जनप्रतिनिधि सचेत भएको ठाउँमा त यसको समाधान भइसकेको छ। जस्तो हामीले धनगढी उपमहानगरपालिकाको मेयरका कुरा सुन्छौँ, उहाँ प्रत्येक दिन एउटा विद्यालयमा पुग्नुहुन्छ। उहाँले चाहिँ 30 दिनमा 30वटा विद्यालयको आफ्नो चाहिँ त्यो रुटिन बनाउनु भएको छ। एक दिनमा एउटा विद्यालयमा जानुहुन्छ, त्यहाँ विद्यार्थीहरूसँग आफ्नो चाहिँ कुरा राख्नुहुन्छ, विद्यार्थीहरूको गुनासो सुन्नुहुन्छ। अनि अर्को दिन उहाँले चाहिँ 1 घन्टादेखि 1.5 घन्टाको टाइम चाहिँ विद्यालयलाई भनेर छुट्याउनुहुन्छ। अब हामी पनि त्यही आशा गर्छौँ, हामीबाट इलेक्टेड हुने जनप्रतिनिधिज्यूहरूले पनि अलिकति विद्यालयलाई टाइम दिनुपर्छ र दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। विद्यालयमा आउने, अब हामी एउटा विद्यालयको प्रधानाध्यापक गएर चाहिँ एउटा नगरपालिकाका प्रमुखहरूलाई भन्नुभन्दा पनि वास्तविकता के हो उहाँ नै आइदियो भने सबै कुरा बुझ्नुहुन्छ। हामीले त केही बढाइ चढाइ गरेर पनि लगाउन सक्छौँ, अथवा मेरो विद्यालयमा कमजोरी भन्दा नि अझ धेरै कमजोरी छ भनेर चाहिँ त्यहाँ राख्न सक्छौँ। उहाँले वास्तविकता हेरिदियो भने विद्यालयमा हामी कोहलपुर नगरपालिकाभित्र सञ्चालित सबै विद्यालयका विद्यार्थीहरू हाम्रै भाइ बहिनी छोराछोरी नै हुन्।